कालेबुङमा 31 वटा थुम सिजोमको आयोजनामा आजदेखि 20 डिसेम्बर 2019 सम्म कालेबुङ त्रिकोण पार्क परिसरमा एनआरसी अनि क्याबको विरोधमा धरना प्रदर्शन सुरु गरिएको छ। उक्त विषयमा तोथे थुम सिजोम सभापति मार्टिन लेप्चाले थप जानकारी दिएका छन्।
म तोतेथाङका थुम सेजुमका प्रेसिडेन्ट र विशेष गरी हामीले आज यसरी हिजोको जनसभालाई लिएर हामीले फेरि पनि आज यहाँ यसरी हामीले कुरा गर्नु पर्दाखेरि र विशेष गरी के थियो भनेदेखिलाई कुरा आज हिजोको दिनहरूसम्म हाम्रो सेजुम एकजुटमै चलिरहेको थियो र विगत 9 तारिक पनि 9 तारिकदेखि हाम्रो सेजुम मा विभाजन आएको हामी थाहा भयो। र त्यो चाहिँ के कारणले गर्दाखेरि भनेदेखिलाई आज हाम्रो सेजुममा जस्तो प्रकारले विभाजन आयो र हिजोको दिनहरूमा पनि हाम्रो आथिङ चेयरम्यान साहबले है यहाँ जनसभा डाकेर है अन्य बोर्डहरूलाई पनि निम्ताएर उहाँले जुन प्रकारको एउटा काम गर्नुभयो र त्यसमा चाहिँ हामी 30वटा थुम सेजुम अलिकति सेटिस्फाई छैनौँ। किनभने जस्तो प्रकारले उहाँले के भन्छ हाम्रो जुन चाहिँ इल्टा एउटा इन्डिजिनस लेप्चा एसोसिएसनलाई उहाँले विघटन गरेर नयाँ के भन्छ इल्टालाई फेरि उहाँले गठन गर्छु भनेर एउटा उहाँले एउटा वचन गर्नुभएको छ र त्यसमा हामी अलिकति 30वटा थुम सेजुम हामी खुसी छैनौँ। किनभने यो एउटा नियमित रूपमा भएन, किनभने यो चाहिँ एउटा अन्य बोर्डहरूको माझमा र साथै यसरी नै भन्नुपर्दाखेरि के छ भनेदेखिलाई आज हाम्रो कतिजनाको अनुपस्थितिमा यो आज 30वटा थुम सेजुमकै अलिकति हेलचेक्राइ भएको हामी यो महसुस गरिरहेका छौँ। र त्यसको विषयमा हामी यहाँ आजदेखि हामीले फेरि पनि एउटा एनआरसी सिएबीको बिलको माथि पनि हामीले यहाँ आज धरना प्रदर्शन गरिरहेका छौँ। र यसरी नै जति पनि यी सब छिमेकमाथि भएको दोषारोपण जुन चाहिँ घोटालाको दोषारोपण भएको थियो र त्यसको चाहिँ अलिकति हामी यो खण्डन गर्छौँ। किनभने के भएको थियो भनेदेखि त्यो कुरो चाहिँ हाम्रो जति पनि इल्टासँग मिलेर काम गर्नुभएको भए चाहिँ अलिकति राम्रो हुने थियो। किनभने हाम्रो इन्डिजिनस लेप्चा एसोसिएसनले नै आजसम्म जति पनि काम कुरो गरिरहेको थियो हामीले उहाँको अन्डरमा काम गरिरहेका छन् र उहाँकै नेतृत्वमा हामी पनि 30वटा थुम सेजुम पनि रहेर काम गरिरहेका छौँ। र त्यसले गर्दाखेरि हिजोका दिनहरूमा जस्तो प्रकारले भन्नुभयो कि 20 तारिकको दिन एकदमै हामी त्यहाँ के भन्छ नयाँ इल्टालाई फेरि हामी नामाङ्कन गर्नेछौँ भनेर उहाँले भन्नुभएकोमा हामी यो घोर भर्सना अथवा उहाँलाई यो हामी उहाँसम्म के भन्छ यो आवाज पुर्याउनको निम्ति हामीले यो कार्य सुरु गरिसकेका छौँ। र विशेष गरी हामीले फेरि पनि यो आगामी 20 तारिक हामी धेरैभन्दा धेरै भव्य रूपमा हामीले फेरि यहाँ हाम्रो ग्याबु पुनु ग्याबु आजुको जन्म जयन्तीको हामी प्रदर्शन गर्नेछौँ र त्यसको लागि आजदेखि नै हामी तयार हुँदैछौँ।
20 तारिक त
आज हिजो तपाईँहरूलाई बोलाएन हिजोको सभामा?
इल्टामाथि, तपाईँको इल्टामाथि जुन उहाँले आरोप लगाएको छ, यो पोलिटिकल गतिविधिमा, राजनैतिक गतिविधिमा लिप्त भयो है, यो पोलिटिक्सद्वारा यो इन्फ्लुएन्स भयो, जबकि इल्टा एउटा विशुद्ध रूपले गैर राजनीतिक सामाजिक सङ्गठन हो, तर तपाईँहरू चाहिँ राजनैतिक गतिविधि
इल्टामा राजनीतिकरण पस्यो भनेर।
यो डेमोक्रेसी देशमा इल्टा भन्दैमा इल्टा सबैमा एउटा इल्टा चाहिँ एउटा एकजना व्यक्तिले मात्रै बनेको होइन, तर यो समस्त सेजुम एउटा मिलेर 30वटा थुम सेजुम मिलेर बनिएको कुरो हो। र यसमा भन्नुपर्दाखेरि आज यो माथि चाहिँ हामीलाई अलिकति अन्याय र अत्याचार भएकोमा हामी देख्दैछौँ। किनभने इन्डिजिनस लेप्चा एसोसिएसनले भन्नुको अर्थ हामी कुनै पनि एउटा व्यक्तिले राजनीति गर्नु पाउँदैन भन्नु चाहिँ एउटा देशको अलिकति कानुनको उल्लङ्घन गरेको जस्तो मलाई लाग्छ। किनभने यो चाहिँ हाम्रो अधिकारभित्र रहेको कुरो हो, हामी त्यो पोलिटिकल हामी काम गर्न सक्छौँ।
होइन, तपाईँहरू इल्टाभित्र राजनीतिकरण भयो भन्ने, इल्टा अलगै हो, बोर्ड अलगै हो भन्ने कुरा आइरहेछ, तर इल्टाभित्र नै एउटा राजनीतिकरण भइरहेछ भन्ने आरोप लाउनु भएको छ नि, यसलाई स्वीकार्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यस्तो भयो हाम्रो कुनै प्रकारको त्यो राजनीतिको कुरा छैन। हामी यहाँ सेजुम चाहिँ हामी जब पनि हामी त्यो राजनीतिको कुरा होइन, तर सेजुम चाहिँ हामी एकजुट भएर काम चाहिँ गर्छौँ।
हिजो तपाईँहरूलाई बोलाइएन सभामा?
राजनीति
हिजोको सभा तपाईँहरू कतिवटा चाहिँ बाहिर छ भन्नुभयो?
हजुर, हामीलाई त्यो इन्फर्मेसन छैन।
30वटा ठुम्स
30वटा जस्तो थुमसेजुम छ हामी,
जम्मा तपाईँहरूको ओभरअल कतिवटा हो ठुम्सेजुम?
हाम्रो 31वटा थुमसेजुम हो, त्यसमा 300वटा क्योङसेजुम भनेको चाहिँ गाउँ हो र हामी 300वटा गाउँको एउटा हामी प्रतिनिधित्व गर्ने हामी 31वटा थुमसेजुम हामी छौँ।
एक
भनेपछि
कार्यक्रममा जारी राख्छौँ।
तपाईँहरूलाई नसोधिकन 30वटा ठुम्सेजुमलाई नसोधिकन चेयरम्यानले आफ्नै खुसीमा जनसभा गइरहेको छ। अब तपाईँ चेयरम्यान मान्नुहुन्छ?
मतलब
तपाईँहरूलाई नसोधिकन चेयरम्यानले आफ्नै खुसीमा मेला ग्राउन्डमा है जनसभा गइरहेछ 30वटा ठुम्सेजुमलाई नसोधिकन, तपाईँ अब फेरि चेयरम्यान मान्नुहुन्छ तपाईँहरू?
यसमा हामी दुःख प्रकट गर्छौँ।
दुःख प्रकट गर्छौँ। किनभने
आउँदो 20 तारिक त तपाईँको नयाँ कमिटी गठन हुँदैछ है, त्यसको सभापतिको रूपमा त एलएस तामाङलाई चयन पनि भइसकेको छ हिजोको मिटिङमा।
हजुर।
है, 20 तारिक त घोषणा गर्ने कुरा भइरहेछ, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर। यो चाहिँ अलिकति हामी यसलाई चाहिँ के भन्छौँ भनेदेखिलाई यो चाहिँ अलिकति हाम्रो उसमा चाहिँ आफै राजा आफै प्रजा भएको हामी देख्दैछौँ र यसले गर्दाखेरि अलिकति जस्तो 30वटा थुम्सेजुमलाई पनि एउटा बिना इन्फर्मेसन एउटा जनसभामा एउटा यसमा यो गर्ने चाहिँ अलिकति नियमदेखि अलिक बाहिरको कुरा हामी देखिरहेका छौँ है। र त्यसले गर्दाखेरि हामी उहाँलाई कतिपय सम्झाउने गर्छौँ।
चाहिँ के हुन्छ जब यदि नयाँ समिति उहाँहरूले गठन गर्यो भने, तपाईँहरू बाहिरियो भने होइन, तपाईँहरूको स्ट्यान्ड चाहिँ के हुन्छ, तपाईँको अडान के हुन्छ, तपाईँहरू के रणनीति अप्नाउनुहुन्छ, के सोच्नुहुन्छ?
हजुर, हिजोसम्म पनि हामी लेप्चा एउटा समुदायले लिएर सेजुम भनेर हामी बाँचिरहेका छौँ, हामी त्यही पक्षमा हामी जान्छौँ।
यो पहाडमा
नयाँ समिति गठन गर्नुहुन्छ?
हामी त्यो नयाँ समिति हामी गठन गर्दैनौँ र हामी त्यही पुरानो हामी सेजुम।